सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरण र सडक सुरक्षा प्रवद्र्धनका लागि सञ्चालित विभिन्न अभियानबाट आशातीत प्रगति प्राप्त भएको जनाएको छ। कार्यालयद्वारा मंगलबार आयोजित पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेशमा ट्राफिक नियम पालना, कारबाही तथा ट्राफिक सचेतनाका लागि भए गरेका प्रयासहरूबारे जानकारी दियो। सुदूरपश्चिम प्रदेशमा ट्राफिक प्रहरीका अनुसार महिनाभर सञ्चालन गरेका ट्राफिक व्यवस्थापन तथा सडक सुरक्षा अभियानका क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने 4091 वटा सवारी साधनलाई कारबाही गर्दै 34,51,000 रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख एसपी नवराज कार्कीले यो अवधिमा मादक पदार्थ सेवन गरेर सवारी चलाउने 473 चालकलाई कारबाही गरी 2,55,500 रुपैयाँ जरिवाना असुल गरिएको बताउनुभयो। त्यस्तै 3 पटक गरिएको लागु औषध परीक्षणका क्रममा 8 जनाका चालकलाई कानूनी कारबाही गरिएको जानकारी दिनुभयो।
यो असार 1 गतेदेखि हालसम्म ट्राफिक व्यवस्थापन सम्बन्धी भइरहेका प्रयासहरू सम्बन्धमा आज म यहाँहरू समक्ष भन्दैछु। यो असार महिनाको 1 गतेदेखि आजसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 4091वटा सवारी साधनहरूलाई कारवाही गरी 34,51,500 जरिवाना सङ्कलन गरिएको। यो चाहिँ यो एक महिनाको हो। यो असार 1 गतेदेखि आजसम्म मापसे गरी सवारी साधन चलाउने 473 जना सवारी चालकहरूलाई कारवाही गरी 2,55,500 जरिवाना सङ्कलन गरिएको। असार महिनाको 1 गतेदेखि आजसम्म 3 पटक लापसे चेक जाँच गर्दा 8 जना सवारी चालकहरूलाई लापसे पोजिटिभ देखिएको र आवश्यक कारवाहीका लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा पठाइएको।
उहाँले सार्वजनिक यातायातलाई सुरक्षित र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत हालसम्म प्रदेशभर 200 सार्वजनिक सवारी साधनमा जीपीएस र सीसीटीभी जडान गरेको जानकारी दिनुभयो। सवारी परीक्षण कार्यालय अत्तरियासँगको संयुक्त अभियानमा 151 सवारी साधनको यान्त्रिक परीक्षण गरिएको छ। सडक सुरक्षालाई थप प्रभावकारी बनाउन ट्राफिक प्रहरीले प्रविधिको प्रयोगलाई पनि विस्तार गरेको उहाँले बताउनुभयो।
असार महिनामा 857 पटक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी 22,666 जना लाभान्वित भएको। ओभरलोड र भवरलोड कारवाहीमा तीव्रता दिएको छ। यस प्रदेश अन्तर्गत असार 1 गतेदेखि आजसम्म मालवाहक सवारी साधनहरूले क्षमताभन्दा बढी भार वहन बोकेका 11वटा सवारी साधनहरूलाई यातायात व्यवस्था कार्यालय मार्फत कारवाही गरी 65,000 जरिवाना सङ्कलन गरिएको। जीपीएस र सीसीटीभी जडानमा निरन्तरता, सुरक्षित तथा प्रविधि मैत्री सवारी सञ्चालन सम्बन्धी मापदण्ड 2083 लागू भइसकेकोले यस प्रदेश अन्तर्गत हालसम्म सार्वजनिक यात्रुवाहक 200वटा सवारी साधनहरूमा सीसीटीभी जडान गरिएको। यसरी सीसीटीभी जडान हुँदा दुर्घटनाको कारण पत्ता लगाउन सकिने र सार्वजनिक यात्रुवाहक सवारी साधनहरूभित्र हुन सक्ने सम्भावित अपराधी घटना न्यून हुने, जस्तै महिला हिंसा, यौन दुर्व्यवहार, यात्रुहरूको सामान चोरी हुने र यात्रुहरूको सामान साटिने सम्भावना कम हुने।
प्रदेश ट्राफिक प्रहरी प्रमुख कार्कीले जरिवाना भन्दा पनि ट्राफिक नियम कानून पालना गर्न गराउन र ट्राफिक प्रहरीको तल्लो तहसम्मका कर्मचारीहरूलाई सो अनुसारको तालिम प्रशिक्षण दिएको बताउनुभयो। उहाँले सेवाग्राहीबाट कुनै पनि गुनासोबारे प्रहरीको क्यूआर कोड मार्फत सूचना र गुनासो दिन सकिने व्यवस्था मिलाइएको छ।
केही अवस्थालाई त्यस्ता केही अवस्थाहरू भए भने पनि त्यस्तालाई व्यवहारिक रूपमा पनि सम्बोधन गर्न मातहत तल्लो निकायसम्म ब्रिफिङ गरिएको, जसमा यो जरिवानालाई भन्दा पनि ट्राफिक नियमलाई कम्प्लिटली पालना गर्न के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले शिष्ट व्यवहार गर्नलाई, शिष्ट भाषाको प्रयोग गर्नलाई तल्लो निकायसम्म जवानसम्मलाई ब्रिफिङ गरिसकेका छौँ। यस सम्बन्धमा यदि कुनै पनि यहाँहरूको गुनासो सुझावहरू छन् भने हाम्रो क्युआर कोड मार्फत पनि सबैले हामीले देख्ने ठाउँहरूमा पनि त्यो क्युआर कोडहरू टाँस गरिसकेको अवस्था छ। यसमा तपाईँहरूले यो कम्प्लेन गर्नुभयो भने अथवा गुनासो गर्नुभयो भने पक्कै पनि यसमा पनि हाम्रो सुधार हुनेछ भन्ने विश्वास लिँदै।
प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया त्यसैगरी सार्वजनिक सवारी चालकको निशुल्क आँखा तथा स्वास्थ्य परीक्षण, सुरक्षित चालक सुरक्षित यात्रा अभियान, ई स्कुटर अभिलेखीकरण, पहाडी जिल्लामा दुर्घटना न्यूनीकरणका विशेष निर्देशन तथा रातो नम्बर प्लेटका सवारी साधनमाथि निगरानी बढाउने कार्य पनि गरिरहेको कार्यालयले जनाएको छ।
ट्राफिक प्रहरीले जरिवाना असुली मात्र नभई सडक सुरक्षा, चालक अनुशासन, यात्राको सुरक्षा र प्रविधि मार्फत प्रभावकारी ट्राफिक व्यवस्थापनलाई प्राथमिकतामा राखेर अभियान सञ्चालन गरिएको जनाउनुभयो।